शनिबार बेलुका पौने ५ बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चिनियाँ राष्ट्रपति सी जिन पिङ ओर्लनुभयो। दुई दिने अनौपचारिक भारत भ्रमण सकाएर सी सिधै नेपाल आउनुभएको थियो। सीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले विमानस्थलमा स्वागत गर्नुभएको थियो। विमानस्थलमा उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री लगायतका मन्त्रीहरू तथा राष्ट्रियसभाका अध्यक्षको उपस्थिति थियो। स्वागत पश्चात सीलाई सेनाको टुकडीले विमानस्थलमै गार्ड अफ अनर प्रदान गरेको थियो। विमानस्थलबाट सोल्टी होटल पुग्नुभएका सी राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटवार्ताका लागि शीतल निवास पुग्नुभयो। भेटवार्तामा दुई देशबीच रहिआएको मैत्रीपूर्ण सम्बन्ध, आपसी हित र चासोका विविध विषयमा छलफल हुनका साथै दुवै मुलुकको आपसी सम्बन्धलाई थप मजबुत तुल्याउने विषयमा समेत विस्तृत कुराकानी भएको थियो। भेटवार्ताका क्रममा राष्ट्रपति सीले शीतल निवासमा राखिएको आगन्तुक पुस्तिकामा हस्ताक्षर समेत गर्नुभएको थियो। सोल्टी होटलले फर्किनुभएका सीसँग पूर्व प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। झन्डै 20 मिनेट भएको भेटमा देउवाले belt and road initiative BRI प्रति आफ्नो समर्थन सुनाउनु भएको थियो। त्यस्तै सी र राष्ट्रियसभाका अध्यक्ष तिमल सिन्हाबीच पनि भेटवार्ता भएको थियो। राष्ट्रपति भण्डारीले सीको सम्मानमा रात्रिभोजको आयोजना गर्नुभएको थियो। भोजअघि दुवै राष्ट्रपतिले संक्षिप्त सम्बोधन गरेका थिए।
नयाँ युगका लागि चिनियाँ विशेषतासहितको समाजवादमा सी जिन पिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन बनेको छ।
尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。
आइतबार बिहान सीले नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्यहरूलाई भेटवार्ता गर्नुभएको थियो। भेटवार्तामा सीले शासन सञ्चालन गर्न कम्युनिस्ट पार्टीले पहिले आफूभित्र नै स्वच्छता र सुशासनमा ध्यान दिनुपर्ने र निरन्तर जनसेवा गरेर जनताको समर्थन पाउन सुझाव दिनुभएको थियो। त्यसपछि दुवै पक्षका प्रतिनिधि मण्डलबीच उच्च स्तरीय बैठक बसेको थियो। बैठकपछि विभिन्न तहमा नेपाल र चीनबीच 18 समझदारी पत्र र 2 लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको थियो। प्रधानमन्त्री ओली र सीको उपस्थितिमा समझदारी पत्र आदान प्रदान गरिएको थियो।
下面请何彦平大使与尼泊尔基础设施。其次交换的是两国政府关于开展治理能力建设交流合作的谅解备忘录。
सी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच पनि एक्लै एक्लै भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीसँगको भेटवार्तापछि सी स्वदेश फर्कनु भएको थियो। विमानस्थलमा सीलाई राष्ट्रपति विद्यादेवी भण्डारी, मन्त्री, प्रधानमन्त्री, उपराष्ट्रपतिले विदाई गरेका थिए।